म त हैरानै भइसकेँ हो मेरो लाली गाईको गोबर सोर्दा सोर्दा, बिहानदेखि बेलुकासम्म गोबर सोर्दा। आज पनि गोबर, भोलि पनि गोबर, पर्सि पनि गोबर, जहिले तहिले गोबर गोबर। अनुहार पनि सबै पोतो आएर यस्तो नराम्रो भएको छ कि यो लाली गाईको गोबर दल्यो भने बरु अलिअलि मेरो पोतो पनि जान्छ होला हौ। पोतो आएर चाहिँ कति नराम्रो देखिँदो रहेछ अनुहार भने नि, कस्तो टाटे ताङ्रे, कति नराम्रो के। के गर्नु, तेरो गोठ गोबर सफा नगरी हुँदैन, गर्नै पर्यो त लाली। अनि मिठो मिठो दुध दिन्छस् नि त अहिले, अनि त्यही भएर तेरो सफा त गर्नु पर्यो नि त। यहीँ यति पनि गरेन भने त तेरो दुध खानु पाइँदैन होला। यसरी सोरेर या अघि पनि मैले यहाँनिर सोरेको थिएँ, फ्याँक्नु मात्रै लानु बाँकी छ के। टक्क लाएर यसरी सोरो, तेरो गोबर सोरेर यही पनि म बुढी हुने भए। अब बुढो पनि गोल खेल्नु जानु भइहाल्नु भयो। अब आज म एक्लै दुध दुने, एक्लै दुध नदिएको थुप्रो भएको थियो, अब हात खुट्टा नै गल्ने भयो, हातै दुख्ने भयो, कहिले दिइसक्नु हो एक्लै। मेरो बुढोलाई चाहिँ बुढेसकाल कहिले नलाग्ने भयो नि, कहिले नलाग्ने भयो। अहिलेको भर्खरै अल्लारे केटाकेटीहरूसँग नि 15-16 वर्षहरूसँग गोल खेल्नु हिँड्नुभयो, बुढेसकालले नछिन्ने भयो नि। बुढेसकाल लागिसक्यो, गोल खेल्नु भने चाहिँ कुदेको कुदै गर्नुहुन्छ, कुदै कुदै गर्नुहुन्छ। म यहाँ एक्लै, दुध धुनु पनि मलाई एक्लै यहाँ गाह्रो हुन्छ, हात खुट्टा गल्छ, बानी पनि छैन, हराइसक्यो। बरु पहिला पहिला एक्लै धुन्थेँ, थुप्रो बनाउँदिएको, कसरी धुनु नि। अब खेल्नु नजानु दिउँ भने मेरो रहर लाग्छ, दिनै पर्यो। एक्लै दुध दुहुनु पर्ने भयो आज लालीको। आज चाहिँ भन्ने फेरि डेरीमा दुध लग्दिनँ, डेरीमा दुध धेर भयो अरे, अनि त्यही भएर सबैजनालाई पालै पालो, जतिजना हामी डेरीमा दुध ल्याउने हो छौँ नि, उहाँहरू सबै हामी पालै पालो चाहिँ आज बेलुका बेलुका दुध एकै नल्याउनु, 9 दिनसम्म नल्याउनु भन्नुभएको छ। अब पालै पालो आज चाहिँ हाम्रो पालो भएको छ बेलुकाको दुध डेरीमा नलाने दिन। हिजो अस्ति अरू बेला भएको थियो, अब आजको दुध चाहिँ घरमै बस्छ। प्रायः जसो दुध चाहिँ हामीले सबै डेरीमा लान्छौँ, अनि थोरै चाहिँ खाना राख्छौँ नानीहरूलाई। नानीहरू पनि त्यति दुध दही दुध खानासँग खाँदैन नि त, त्यही भएर थोरै राख्छौँ। आज चाहिँ अब त्यत्रो 5-6 लिटर दुध राख्नु, 6 लिटर जस्तो दुध हुन्छ राख्नुपर्ने छ। आजको दुध चाहिँ दही बनाएर अनि बाबा आमाहरूलाई अनि यता छिमेकीहरूलाई दिनु पऱ्यो, बाँडिदिनु पऱ्यो। आजको दुध डेरी नलगेपछि त अब त्यत्रो पनि खाइसक्ने भएन, बनाएर अनि सबैलाई अलिअलि बाँडिदिनु पऱ्यो। अनि फेरि मेरो पर दिदीलाई पनि पुऱ्याइदिनु पऱ्यो माइतीतिर, अनि माइतीको मम्मीलाई पनि पुऱ्याइदिनु पऱ्यो। आज बनाएर भोलि बनिन्छ, अनि भोलि लगिदिनु पऱ्यो। ओके, अब भने चाहिँ म गाईको दुध दुहुन रेडी। अब म दुहुन थालेँ। मान्छेले चाहिँ एकैचोटि दुईवटा थुन दुई हातले दुन्छ कि, तर म चाहिँ नसक्दिनँ र जो बानी छैन नि त, अनि त्यही भएर एउटै दुई हात चलाउनुपर्छ एउटा थुनमा। यो मेरो गाई चाहिँ फेरि दुध दुहुने बेलामा यति साह्रो कुद्छ भने नि खुट्टा उचाल्छ, उचाल्छ के साह्रो। सक्यो कि क्या हो दुध। यो र यो दुईवटा थुनमा चाहिँ अलिक दुध आउँदैन कि, यो दुईवटामा चाहिँ अलिक दुध आउँछ, यिनीहरू चाहिँ कम चाहिँ अलिक धेरै आउँछ। त्यही भएर अब यसको दुध फिनिस सक्यो।
सकिन आँट्यो।
अब अर्को
कस्तो खुट्टा आया मेरो मम्मी, मेरो मुखमा भ्यात्त हान्नु खुट्टा पनि गलो।
नचल्न कति कुछ हो मेरो गाई।
अनि अलिकति हल्लियो। यता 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 आँखा।
त कुखुरा यस्तै गर्छ जहिले। मार। अफ गर।
9-10।
मैले चाहिँ नि अघि एक बाल्टी दुइसकेँ, त्यो दुइसकेपछि अनि यो बाल्टीमा पनि दुधैछु। मेरो यो गाईलाई दुध लुकाउँछ कि, अनि त्यही भएर चाहिँ म फेरि एकचोटि दुहेर सुरु पछाडि दुहेर बाछालाई खुवाउनु पर्ने हुन्छ नि त। अनि त्यो बाछालाई खुवाएपछि फेरि दुध बगार्छ, अनि बाछालाई एकछिन खुवाएर बाछा बान्छु, अनि फेरि म दुध दुहुन्छु। अब यो भयो अर्को बाल्टी, एक बाल्टी चाहिँ अघि लगिसकेँ। अब यो हेरौँ। बल्ल बल्ल दुध दुइसक्यो। हातै गलो कस्तो बानी भएको थिएन नि त, धेरै भएको थियो एक्लै दुध नदुको। अनि अस्ति अस्ति चाहिँ दुएको थिएँ योभन्दा अगाडि अगाडि, अहिले चाहिँ कति भएको छ नदुको। अनि आज चाहिँ मेरो बुढा हुनुहुन्न थियो, अनि त्यही भएर मैले दुएको। अलिक गाह्रो भयो, अलिक समय लाग्छ क्या एक्लै दुध दुहुनु। अरू बेला सँगै दुध दुहे पनि म चाहिँ एकछिन दुहुन्थेँ, अनि धेरै चाहिँ बुढाले दुहुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ यति दुहेँ, एउटामा चाहिँ एक बाल्टी छ भने अर्कोमा चाहिँ यति दुएको चाहिँ। आज मेरो दुध दुको भिडियो चाहिँ यति नै साथी हो, सर्ट बनाएको छु।